आज म तपाईहरूलाई एउटा यस्तो बच्चाको बारेमा जानकारी दिन गइरहेको छु जुन बच्चा तपाईले हेर्दै गर्दा अचम्ममा पर्नुहुनेछ, किनभने यी बच्चाको खुट्टामा 16वटा औँलाहरू रहेका छन्। यी बच्चाको नाम हाङ हाङ हो र उनको जन्म चाइनामा भएको थियो। उनी 15 जनवरी 2016 मा जन्मेका थिए। यी बच्चाको शरीरमा अथवा यी बच्चाको हातमा 15वटा औँलाहरू छन् भने खुट्टामा 16वटा औँलाहरू रहेका छन्। डाक्टरलाई देखाउँदा अथवा डाक्टरको अनुसार यी बच्चालाई एक किसिमको पालिडेक्टाइलिजम भन्ने लक्षणका कारणले गर्दा यस्तो भएको हुन सक्ने सम्भावना देखाएका छन्। यो पालिडेक्टालिजम भन्ने लक्षण प्रायःजसो गरेर कुकुरहरूको जातिमा देखिने एक प्रकारको रोग हो अथवा एक प्रकारको भाइरस हो। यही भाइरसका कारण उनको हात र खुट्टामा यी औँलाहरू पलाएको हुन सक्ने डाक्टरहरूले आकलन गरेका छन्। डाक्टरहरूका अनुसार यो किसिमको अथवा यो प्रकारको समस्यालाई सर्जरी मार्फत समाधान गर्न सकिन्छ, तर हाङ हाङका मातापिता आफ्नो छोरालाई सर्जरी गराउन भने मान्दैनन्, किनभने अहिले उनको उमेर एकदमै सानो छ र यो भविष्यमा क्रिटिकल हुन सक्ने सम्भावना पनि रहेको छ। र डाक्टरहरूका अनुसार यो सर्जरी अलि कठिन पनि हुन सक्छ र यो सर्जरी गर्नका निमित्त धेरै खर्च हुने कुरा डाक्टरहरूले उनका मातापितालाई जनाएका छन्। हालै मात्रै हाङ हाङकी आमाले आफ्नो छोरा र आफू सँगै बसेको र उनका औँलाहरू देखाइरहेको फोटो सोसियल मिडिया मार्फत प्रकाशन गरेकी थिइन्। अहिले आएर यो उनैले प्रकाशित गरेको, अपलोड गरेको फोटोहरू संसारभर निकै भाइरल भएका छन् र संसारभरका मानिसहरूबाट सहानुभूति पनि बटुलिरहेका छन्। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक जरुर गर्नुहोला। जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिलेलाई म छुट्टिन्छु। नमस्ते, जय नेपाल।